NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Unirise Home Appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषि।
आज प्रधानमन्त्रीले संसदीय इतिहासमा काहीँ नभएको गाई जात्रा संसदमा देखाउनु भयो र प्रतिपक्षलाई पेलेर चाहिँ विश्वासको मत लिनुभयो। यसको कारण र आधार के हो? लोकतन्त्रमाथि किन माओवादीले प्रहार गर्यो?
नेपालको इतिहासमा सबैभन्दा बढी लोकतन्त्रको कुरा गर्ने नेपाली कङ्ग्रेसले विश्वासको मत प्रधानमन्त्रीले लिँदाखेरि चाहिँ रोकेको इतिहास पहिलो पटक हो। नेपाली कङ्ग्रेसले यसरी रोकेको थिएन। प्रधानमन्त्रीले किन दोष दिनुहुन्छ? प्रधानमन्त्रीका पनि अभिव्यक्तिहरू, शैलीहरू, तरिकामा अलिक पेल्नुभयो भने प्रश्न उठ्ला, तर विश्वासको मत चाहिँ फिर्ता लिएको कुरा पनि गर्ने अनि यही कानुन, यही प्रणाली, यही सिस्टमभित्र प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्दाखेरि वेल घेरेर नाराबाजी गर्ने अनि कुन प्रणाली?
प्रधानमन्त्रीले जसरी विश्वासको मत लिनुभयो नि, मत लिँदाखेरि
कसरी हुन्छ त? प्रधानमन्त्रीले म तपाईँ मार्फत नेपाली काङ्ग्रेसका साथीलाई तपाईँ मार्फत नेपाली विश्वासको मत लिने तरिका के हो?
दमन गर्नु पर्यो।
सडकमा हो, खुला मञ्चमा गएर हो वा रत्नपारमा गएर हो कि विश्वासको मत छैन भनेर विश्वासको मत
मर्यादा पालकलाई तपाईँले किन निर्देशन दिनुभयो?
मत दिएका दलहरू फिर्ता लिएपछि विश्वास मत लिने पाउनु छ पाइन्छ?
प्रधानमन्त्रीले त 30 गतेसम्म विश्वासको मत लिए हुन्थ्यो नि त, आजै विश्वासको मत लिनुपर्ने कारण के थियो?
30 गतेसम्म भनेर कहीँ लेखेको छ र? 30 गतेसम्म भनेर कहीँ लेखेको छ र? एक महिनाभित्रमा प्रधानमन्त्रीले विश्वासको मत दिएका दलहरू फुटेमा वा विश्वासको मत दिएका दलहरूले फिर्ता लिएमा विश्वासको मत लिनुपर्छ भन्ने कानुन एक महिनाभित्र हो, त्यो 7 दिन त भइसक्यो नि, 7 दिन त भइसकेको थियो नि।
एक महिनाभित्र, जम्मा 7 दिन भएको थियो।
उहाँले चाहनुभयो कुन दिन लिने भन्ने कुनै नियमावलीमा म तपाईँलाई भन्न चाहन्छु, पार्लियामेन्टको कुनै नीति, कुनै नियमावली अथवा कानुन वा संविधानको कुनै प्रक्रियामा यति गते लिने भन्ने लेखेको छ।
अनि प्रधानमन्त्रीले 30 दिनभित्र लिएको भए पनि हुन्थ्यो। आजै प्रतिपक्षलाई पेलेर भित्तामा पुर्याएर
विश्वास एक महिनाभित्र लिने भनेको छ। त्यो पनि कहिले भन्दा प्रधानमन्त्रीले तोकेको समयमा एक महिनाभित्र प्रधानमन्त्रीले विश्वास मत लिनुपर्नेछ भनिएको छ। अनि 7 दिन कटिसक्यो, लिनुभयो उहाँले।
होइन, तपाईँले जुन किसिमको विश्वासको मत लिँदाखेरि प्रक्रिया अपनाउनु भयो, त्यो प्रक्रिया ठिक छ लोकतन्त्रमा?
अब अर्को विधि कुनै पनि छैन। अर्को विधि किन छैन भने ऋषिजी, लोकतन्त्रमा प्रधानमन्त्रीले विश्वास मत लिनु भनेको पार्लियामेन्टभित्र नै संसदीय प्रक्रियाभित्र प्रवेश गरेर सभामुखले प्रधानमन्त्रीलाई समय दिएर प्रधानमन्त्रीले चाहिँ विश्वास मत मागेर अनि चाहिँ छलफल चलाएर अनि छलफलको पनि प्रश्न उत्तर सकाएर अनि त्यसपछि चाहिँ भोटिङ गर्ने प्रचलन हाम्रो चाहिँ सिस्टम, प्रचलनभन्दा पनि कानुनी व्यवस्था हामीले गरेका छौँ। त्योभन्दा त अन्तत प्रधानमन्त्री त कहीँ जानु भएन।
होइन, तपाईँले जसरी प्रतिपक्षको आवाज सुन्नु भएन प्रतिपक्षले ओइल घेराउ गर्दाखेरि तपाईँले चाहिँ पेल्नुभयो क्या?
अनि प्रधानमन्त्रीलाई चाहिँ रोस्टरमा म तपाईँलाई प्रश्न गर्न चाहन्छु, अनि कुन नियमावली लेखेको छ प्रधानमन्त्रीलाई रोस्टरमा जान दिने भनेर कहाँ लेखेको छ?
होइन, तपाईँले इन्टरनेसनल प्र्याक्टिस हेर्नु भएको छ, लोकतन्त्र भनेको त्यही हो त।
हो, त्यही हो लोकतन्त्र भनेको। म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई सभामुखले बोलाउँदाखेरि, प्रधानमन्त्रीलाई सभामुखले रोस्टममा बोलाउँदाखेरि छेक्न पाइन्छ कार्यकारी प्रमुखलाई?
प्रधानमन्त्री जे पाए त्यही गर्न मिल्छ विश्वासमा दिनको लागि? जुन किसिमको प्रधानमन्त्रीले आज अङ्गीकार गर्नुभयो नीति, त्यो ठिक छ?
त्यहीँबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई अब बाटो छेक्न पाइन्छ? अनि प्रधानमन्त्रीले चाहिँ बोल्ने, प्रधानमन्त्रीले चाहिँ सरकारको तर्फबाट विश्वासमत लिने, सरकारको तर्फबाट उठाइएका प्रश्नहरूको जवाब दिने त हाम्रो नियमावलीमा व्यवस्था छ नि। हो, त्यो रोक्ने कुरा उहाँले चाहिँ बल प्रयोग गरिकन रोकेर जवाब दिन नदिने निर्णय उहाँहरू दल पक्षले गर्नु हो।
होइन, बल प्रयोग त प्रधानमन्त्रीले गर्नुभयो नि त रोस्टरमा जानको लागि।
म त्यसै आउँदैछु। प्रधानमन्त्रीले बोल्ने कुराको समय सम्माननीय सभामुखले आह्वान गरेर बोलाउँदाखेरि नेपाली काङ्ग्रेस जस्तो चाहिँ निकै चाहिँ लोकतन्त्र, संसदीय प्रणाली, विधिको शासन, सुशासनको कुरा गर्ने पार्टीले रोक्न खोज्यो, बल प्रयोग गर्यो उसले। अनि मर्यादा पालकहरूले प्रधानमन्त्रीलाई रोस्टरमा लैजानको निम्ति सहयोग गर्नुभयो। फरक त्यति, अरू केही पनि होइन, कुनै बल प्रयोग पनि भएको छैन, कहीँ कतै हातालाल पनि भएको छैन, रोकछोक केही पनि भएको छैन। मर्यादा पालकले बाटो बनाइदिएर प्रधानमन्त्रीलाई सम्माननीय सभामुखले समय दिएपछि बोल्न पठाउनु भयो।
होइन, संसदमा आज जुन रूप देखियो नि त्यसले लोकतन्त्रमाथि तपाईँहरूले प्रहार गरेको होइन, लोकतन्त्रको मुटुमाथि प्रहार भएन, लोकतन्त्र विरोधी शक्तिहरूलाई फाइदा भएन।
हो यो प्रश्न बरु यो हो तपाईँले भन्नुभयो यो प्रश्न हो, यो प्रश्नमाथि अस्ति म तपाईँलाई ऋषिजी म तपाईँलाई भन्न चाहन्छु, अस्ति दिनभरि प्रधानमन्त्रीले प्रयत्न गर्नु भएन प्रतिपक्षको दललाई अरू कतिपयलाई सहमति जुटाउनुको निम्ति रातिसम्म पनि दिनभरि पनि उहाँले प्रयत्न गर्नुभयो। प्रयत्न गरेर संसदीय समिति बनाउने विषयमा अहिले सरकारलाई समर्थन गरेका दलहरूलाई समेत मनाउने कुरामा प्रधानमन्त्रीले यति सक्रियतापूर्वक लाग्नुभयो कि अहिले प्रधानमन्त्रीलाई समर्थन गरेका दलहरू पनि, इभन गृहमन्त्रीको पार्टी पनि संसदीय छानबिन समिति गृहमन्त्रीको बारेमा उठेका प्रश्नहरू लगायत देशैभरिका सहकारीहरूको बारेमा प्याकेजमा नै समिति बनाऊ भन्ने कुरामा तयार हुन्।
होइन, गृहमन्त्रीमाथि छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी तयार छैन। तपाईँ झुटो कुरा नबोल्नुहोस्। टिओआरमा समिति भएन, त्यहाँ द्वन्द्व विवाद भयो टिओआर बनाउँदाखेरि।
अनि म तपाईँलाई भन्न चाहन्छु, सहकारीबाट धेरै चाहिँ नागरिकहरू पीडित छन्। रविजीको प्रश्न उठाइएको भनिएको सहकारीको त नेपाली काङ्ग्रेसले भनेअनुसार छानबिन होला, अरू सहकारीबाट जनताले लिएको लोनको छानबिन हुनु पर्दैन?
सबै सहकारीमा आउनुपर्छ, सबै जसले छ नि समस्याग्रस्त घोषणा गर्यो, जहाँ लाखौँ लाख बचतकर्ताले छ नि आफ्नो पैसा गुमेको पैसा मागिराखेका छन्, ती सबै छ नि दिनुपर्छ।
सबै पर्छ। हो त्यही हो भनेको त्यही हो। उहाँहरूले होइन, उहाँहरूले चाहिँ हो मैले तपाईँलाई त्यही भन्दैछु, उहाँहरूले किटेर कङ्ग्रेसको साथीहरूले होइन, हो त्यही भन्दैछु ऋषिजी मैले, हो त्यही हो, त्यही तपाईँले सुन्नु होला, मेरो कुरा सुनिदिनुहोस्।
देवेन्द्रजी,
त्यही भनेर नै सबैको चाहिँ समस्याग्रस्त भएका, अपचलन गरेर समस्याग्रस्त भएका, भागेका जनताको नागरिकको सम्पत्ति राखेर त्यो सम्पत्ति दुरुपयोग गरेका सबै सहकारीहरूको छानबिन हुनुपर्छ। रविको पनि हुनुपर्छ, रवि सहभागी भनेको सहकारीको पनि छानबिन हुनुपर्छ र अरूको पनि हुनुपर्छ भन्ने प्रश्न किन तयार नभएको प्रतिपक्षी? किन तयार नभएको? किन त्यही एउटा मात्रै गर्ने भन्नुहुन्छ उहाँहरूले? हो प्रश्न त्यहाँनिर हो। त्यसो भएर उहाँहरूले अस्ति दिनभरि गरेको होइन, अस्ति होइन, अस्ति कसले भनेको छ पाइँदैन?
होइन तपाईँले भनिरहनु भएको छ गृहमन्त्रीमाथि छानबिन गर्न पाइँदैन, तपाईँलाई सत्ता गुम्ने डर छ, कुर्सी सङ्कटमा पर्छ, पद बिना तपाईँले बाँच्न सक्नुहुन्न।
होइन, अस्ति चाहिँ पाइँदैन कहाँ भनियो, कहाँ भनियो? मलाई एउटा उदाहरण दिनु ऋषिजी, गृहमन्त्रीको आएको प्रश्नको बारेमा छानबिन नगर्ने भनेर कहाँ भनियो? भनिएको बरु के हो भने त्यो लगायत अरू सहकारीको पनि सँगै चाहिँ छानबिन गर्ने टिओआर बनाऊ भन्ने कुरामा पो उहाँहरूले एउटा अडान लिनुभयो त। अरूको किन गर्ने, त्यही मात्रै गर्ने भनेपछि त अरूले पनि त न्याय पाउनुपर्छ नि त। सडकमा गइरहनु भएको छ, अरूको पनि सम्पत्ति हिनामिना भएको छ, अरू सहकारीले पनि धेरै नागरिकको डिपोजिट गरेको रकम कहाँ लगाए, के गरे, कतिपय चाहिँ गिरफ्तारी परेका छन्, कतिपय भागेका छन्, कतिपय सम्पर्कमा छैनन्, तिनीहरूको बारेमा पनि त छानबिन हुनु पर्ला नि त। हो त्यही प्याकेजमा गरौँ भन्ने कुरा भयो
त्यसमा आज प्रधानमन्त्रीले संसदमा जे गर्नुभयो ठिक गर्नुभयो र उहाँले काङ्ग्रेसलाई के भन्नुभयो भन्दाखेरि कलङ्क हो, काङ्ग्रेस भनेको इतिहासकै कलङ्क हो, कङ्ग्रेसलाई परास्त गर्नुपर्छ, कङ्ग्रेसलाई सिद्ध हुनुपर्छ भनेर आज प्रधानमन्त्रीले घोषणा गर्नुभयो।
यो पहिलो कुरा भन्नुभयो। दोस्रो चाहिँ तपाईँले थप्नुभयो, सिद्धाउनुपर्छ, परास्त गर्नुपर्छ भन्नु भएन। कङ्ग्रेसले पार्लियामेन्ट्री सिस्टममा विश्वासको मत लिने बेलामा जो हरकत जो तरिका गर्नुभयो तपाईँहरूको चाहिँ इतिहासमा यो चाहिँ कलङ्कको रूपमा रहन्छ भन्ने कुरा उहाँले शब्द प्रयोग कुरा म त्यहीँ अगाडि सबभन्दा फ्रन्टमै म थिएँ, मैले सुनेँ। तर तपाईँले त काङ्ग्रेसलाई सिद्धाइन्छ, काङ्ग्रेसलाई ढुटो पारिन्छ, यो कुरा उहाँले भन्नुभएको छ।
उहाँले त भित्रभित्रै काङ्ग्रेसलाई सिद्ध्याउँछु भनेर भन्नुभएको छ त प्रधानमन्त्रीले।
होइन, त्यहाँ भन्नु भएन, रोस्टरमा भन्नु भएन।
अब कङ्ग्रेसलाई परास्त गर्ने हो, कङ्ग्रेसको विरुद्ध आन्दोलन गर्ने हो, सरकारमा बसेर कङ्ग्रेसलाई सिद्ध्याइदिने हो प्रधानमन्त्रीको भनाइ।
अब कहाँ भन्नुभएको छ, कहाँ भन्नुभएको छ काङ्ग्रेसका विरुद्ध आन्दोलन?
काङ्ग्रेसका नेताले भन्न थालिसके त आज।
होइन, काङ्ग्रेसका विरुद्ध आन्दोलन गर्ने कहाँ भन्नुभएको छ? आफै प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसका विरुद्ध आन्दोलन गर्ने भनेर प्रधानमन्त्रीले भन्नुहुन्छ? काङ्ग्रेसका नेताहरूले भन्नुभयो होला, त्यो मान्छु मैले। तर प्रधानमन्त्रीले काङ्ग्रेसका विरुद्ध आन्दोलन गर्ने भनेर कहीँ पनि भन्नुभएको छैन। बरु चाहिँ काङ्ग्रेसले लोकतान्त्रिक प्रणालीको सबैभन्दा अग्रज चाहिँ शक्ति हामी भएको हुँदाखेरि पार्लियामेन्ट्री सिस्टम संस्थागत गर्नुको निम्ति हाम्रो भूमिका छ भन्ने कुरा गर्दै आएको हुँदाखेरि प्रधानमन्त्रीले विश्वासको मत लिने विषयमा जसरी अवरोध चाहिँ सिर्जना गर्ने काम भयो, त्यो बारेमा प्रधानमन्त्रीको टिप्पणी खरो थियो, तिखो थियो। त्यो कुरा बरु तपाईँले भन्नुभयो, काङ्ग्रेसले भन्नुभयो भने प्रधानमन्त्रीले भनेको कुरा साँचो हो।
त्यसो अब कङ्ग्रेस र माओवादीको बिचको जुन सम्बन्ध थियो त्यो सम्बन्ध आजबाट चिसियो होइन।
अब यस्तो चिसिएको मात्रै हो, तर फेरि पनि अहिले पनि नेपाली कङ्ग्रेसले खास गरी यो सबै सहकारीहरूको बारेमा उहाँहरूले नै उठाएको माग अनुसार, उहाँहरूले भनेको अनुसार 2 महिना जति गृहमन्त्रीलाई बोल्न दिनु भएन। हिजो हामी खुसी पनि भयौँ, गृहमन्त्री बोल्ने कुरा उहाँले चाहिँ स्वीकृति दिनुभयो, सहजतापूर्वक स्वीकृति दिएको कुरालाई हामीले मान्यौँ। त्यसपछि समस्याग्रस्त अपचरण गरेका भनिएका सहकारीहरूको समग्र छानबिन गर्ने प्रक्रियामा प्याकेजमा नै गरौँ, त्यसमा रविको कुरा पनि आउँछ, तथ्यहरूसहित ल्याउनुहोस्, त्यहाँ जाउँ भन्दा होइन अरूको होइन त्यही मात्रै गरौँ उहाँहरूले भन्नुभयो। यति कारणले फेरि कङ्ग्रेससित जहिलेसुकै चाहिँ सम्बन्ध चिसियो भन्ने, चिसिन्छ भन्ने कुरामा मलाई विश्वास छैन।
होइन, देशको प्रधानमन्त्रीले एउटा प्रमुख प्रतिपक्षी दलमाथि कलङ्क भ्रष्ट भनेर भन्न मिल्छ?
भ्रष्ट भन्नुभएको छैन, कलङ्क भन्नुभयो। तपाईँहरूको यो तरिका कलङ्क, तरिका काङ्ग्रेसलाई कलङ्क भन्नु भएन, तपाईँहरूको यो तरिका इतिहासमा कलङ्कित हुनेछ। किनभने प्रधानमन्त्रीलाई विश्वास छैन भनेर विश्वासको मत दिएका दलहरूले फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिनको निम्ति अवरोध गर्ने, विरोध गर्ने कुरासम्म त, विपक्षीमा भोट हाल्ने कुरासम्म त विगतमा कङ्ग्रेसले गर्दै आएको थियो। अहिले त प्रधानमन्त्रीले बोल्नै नदिने, रोस्टममा जानै नदिने, नारैबाजी लगाउने जुन तरिका अपनाइयो त्यो तरिकाको हो त्यो तरिकाको टिप्पणी प्रधानमन्त्रीले गर्नुभयो।
कङ्ग्रेसका कुन कुन नेतालाई अवरोध गरे आज प्रधानमन्त्रीलाई रोस्टरमा जान दिएनन् भन्नुहोस् न, ठ्याक्कै कसो रोक्यो त? काङ्ग्रेसका छन् नि रोस्टरमा जानबाट प्रधानमन्त्रीलाई रोक्ने नेता को को हो त?
होइन, सबै उठ्नुभयो, नेपाली कङ्ग्रेसका सबै चाहिँ मान्यहरू उठ्नुभयो। उहाँहरूले प्रतिपक्षमा भएको हुँदाखेरि प्रधानमन्त्रीका तरिका शैलीहरूको बारेमा टिप्पणी गर्ने कुरालाई मैले पनि स्वाभाविकै मान्छु। तर प्रधानमन्त्रीलाई चाहिँ सामान्य सभामुखले बोलाइसकेपछि त बोल्न दिनु पर्दैन। प्रधानमन्त्रीले विश्वासमत लिन्छु भनेपछि विश्वासमत दिनको निम्ति वातावरण बनाउनु पर्दैन। सके बहुमत जुटाएर प्रधानमन्त्रीले अल्पमत पार्ने हो, सकिन भने पनि त रोस्टरमा गएर बोलेर विश्वासमत लिन दिनुपर्छ नि। अनि बहुमत छैन भन्ने आफूलाई थाहा छ, आफूलाई बहुमत छैन, प्रधानमन्त्रीले बहुमत छ भन्ने कुरा थाहा पाउँदा पाउँदै त्यो कुरालाई विषयान्तर गर्नुको निम्ति नाराबाजी गर्ने तरिका जुन नेपाली कङ्ग्रेसले अपनाउनु भयो त्यो चाहिँ केटाकेटीपना हो। त्यो संसदीय पार्लियामेन्ट्री सिस्टमको अझ हाम्रो त कुरै छोडिदिनुहोस्, हामीलाई त कहिलेकाहीँ कहिले ब्रिफकेस खोसेका, कहिले चाहिँ यो प्रणाली नमानेका, कहिले चाहिँ अर्कै प्रणालीको माग गरेका भन्ने हामीले बेला बखत आरोप चाहिँ ग्रहण गर्दै खाँदै आलोचित हुँदै हामी आएका छौँ भने कङ्ग्रेसले त सबैभन्दा पार्लियामेन्ट्री सिस्टममा संसदीय प्रणालीलाई संस्थागत गर्ने भने त्यही हो तरिका, त्यही हो तरिका। हो त्यो तरिकाको बारेमा टिप्पणी गर्नुभयो।
होइन, टिप्पणी त प्रधानमन्त्रीले गर्नुभयो, तर आज प्रधानमन्त्रीले जसरी विश्वासको मत लिनुभयो होइन, विश्वासको मत लिइसकेपछि कङ्ग्रेसका नेताहरू प्रधानमन्त्रीको बिचमा तत्कालै सहमतिको सम्भावना टर्यो। अब
अब तत्काल अब यो तपाईँले भनेको कुरा चाहिँ के हो भने हिजो आजका परिघटनाहरू हेर्दाखेरि नेपालको राजनीति अलिकति चाहिँ ध्रुवीकरणतिर, अलिकति चाहिँ फरक कोर्सतिर, अलिकति चाहिँ कतिपय अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रहरू पनि चलखेल गरेर फरक प्रकारको ध्रुवीकरणतिर जाने हो कि भन्ने आशंका देखिएको छ।
संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री तयार हुनुहुन्न।
तर अब फेरि पनि नेपाली काङ्ग्रेस चाहिँ यो प्रणाली ल्याउनको निम्ति, यो सिस्टम ल्याउनको निम्ति आन्दोलनमा सँगै सहभागी भएको दल भएको हुँदाखेरि नेपाली काङ्ग्रेस उत्तेजित हुन जरुरी छैन। प्रधानमन्त्रीको बहुमत थियो, बहुमत चाहिँ फेरि पनि सिद्ध गर्नको निम्ति उहाँले प्रक्रिया पुरा गर्नुभयो। अलिअलि असहज भएको हुँदाखेरि सभामुखले सपोर्ट गर्नुभएको मात्रै हो, तर कङ्ग्रेस पनि भएको भए त्यही गर्नु पर्थ्यो, अर्को बाटो केही पनि थिएन। कङ्ग्रेस र हामी हुँदाखेरि पनि त होइन,
होइन, प्रधानमन्त्री आज हतारिनु भयो क्या, उहाँलाई के को डर?
कङ्ग्रेस म तपाईँलाई भन्न चाहन्छु, नेपाली
जसपा अदालतले एक बनाइदिन्छ भनेर प्रधानमन्त्री डराउनु भयो र छिटो उहाँले विश्वासमत लिनुभयो।
कङ्ग्रेस र हामी सँगै हुँदाखेरि पनि एमाले प्रतिपक्षको रूपमा चाहिँ विरोध गर्दाखेरि त तरिका त त्यही अपनाइएको थियो नि, त्यही अपनाइएको थियो नि। सामान्य सभामुख चाहिँ अग्नि सापकोटा हुनुहुन्थ्यो, कैयौँ बेला चाहिँ कङ्ग्रेस र हाम्रो कुरा मिलेर तरिका त त्यही अपनाइएको थियो नि। त्यस कारणले अब सदनभित्र प्रधानमन्त्रीले आफ्नो कुरा चाहिँ राख्न नपाउँदाखेरि अलिकति चाहिँ केही न केही असहजताको स्थिति त त्यहाँ प्रकट भएको हो, तर त्यहाँसम्म कङ्ग्रेस पुग्नुहुन्थेन। कङ्ग्रेस पुगिसकेपछि प्रधानमन्त्रीले फेरि चाहिँ आफ्नो तरिकाले आफ्नो शब्दहरू चाहिँ प्रयोग गर्नुभयो।
होइन, प्रधानमन्त्रीले अब एउटा निर्णय गरिसक्नुभयो होइन, विश्वासको मत पाइसक्नुभयो, तर यदि आज विश्वासको मत नलिएको भए प्रधानमन्त्रीको कुर्सी सङ्कटमा पर्थ्यो। जसपालाई अदालतले मिलाइदियो भने त प्रधानमन्त्री अल्पमतमा।
अब त्यो पनि अहिले गणित अझै पुग्दैन, अल्पमतमा पुग्छ भन्ने चाहिँ अदालतले मिलाइदिएर प्रत्यक्ष निर्वाचित होइन, प्रत्यक्ष निर्वाचित चाहिँ अब तपाईँले भने जस्तै जे पनि हुनसक्छ, विभिन्न प्रकारका समीकरण ध्रुवीकरणको पटाक्षेपहरू विभिन्न चरणमा भएका छन्, त्यसलाई मैले इन्कार गर्न सक्दिनँ।
राजनीतिमा जे पनि हुनसक्छ, रातारात असम्भव भन्ने कुरा केही पनि छैन।
तर फेरि पनि आज प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि विश्वासको मत चाहिँ दिन्छु भन्नेहरूको पनि सबैको लिन हुँदो रहेछ भन्ने कुराको अनुभूति गर्नुभएको छ र सबैसँग माग्नु भएन। किनभनेदेखि सबैसित माग्दा सानो कुरा भोलि मिलेन भने दलले चाहिँ विश्वासको मत छैन हामीले फिर्ता लियौँ भन्दा बित्तिकै फेरि प्रधानमन्त्री विश्वास मत लिनुपर्ने स्थिति हुँदो रहेछ। त्यसो भएको हुँदाखेरि तपाईँले भने जस्तै भर्खरै चाहिँ सरकार सङ्कटमा पर्दैन। यो चाहिँ अब मोटामोटी आजको स्थिति त झन् ध्रुवीकरणतिर लिएर गएर सरकार झन् टिक्नेतिर, झन् चाहिँ स्थायित्वतिर, झन् चाहिँ अब केही चाहिँ राजनीतिक असहजताहरू ग्रहण गर्नु पर्ला, झेल्नु पर्ला। कङ्ग्रेस जस्तो देशको चाहिँ प्रमुख चाहिँ प्रतिपक्षी दलले निरन्तर चाहिँ विरोधमा रहँदाखेरि केही असहजता त ग्रहण गर्नु पर्ला, तर फेरि पनि सरकारको गणित चाहिँ झन् बलियो भएर जान्छ भन्ने कुरामा म विश्वस्त छु।
तपाईँलाई थाहा छ नि त दलहरूको बिचमा द्वन्द्व र विवाद छ, किनभने प्रचण्ड फेरि पनि दलहरू फुटाउँदै हुनुहुन्छ, उहाँ दल फुटाउ र राजगरको तयारीमा हुनुहुन्छ।
कुन दल फुटाउनु? म तपाईँले भन्नुहोस्, कुन दल फुटाउनु भयो प्रचण्डले?
जसपालाई कसले फुटायो?
कसैलाई फुटाएर फुट्छ दल?
प्रधानमन्त्रीले सार्वजनिक भन्नुभएको होइन, मैले जसपालाई फुटाए उथल पुथल।
जसपा आफ्नो नेता, आफ्नो नेता, नीति र नेतृत्वप्रति कोही प्रतिबद्ध छ भने कोही फुटाएर फुट्छ? प्रधानमन्त्री फुटाएर फुट्छ? आफ्नो नीति र नेतृत्वप्रति जब अविश्वास हुन्छ त उहाँको कुरा हो, उपेन्द्र यादवजीले भन्नुभयो होला, उहाँको चाहिँ मनोगत कुरा हो त्यो।
उपेन्द्र यादवले भन्नुभएको होइन प्रचण्डले मेरो पार्टी फुटाउनु भनेर,
उहाँले त भनिसक्नुभयो माओवादी पार्टी पनि फुट्छ, जसपा पनि फुट्छ, अर्को पार्टी पनि फुट्छ भनेर उहाँले भन्दै हिँड्नु भएको छ, त्यो उहाँको कुरा हो। उहाँले आफ्नो कुरा भन्न पाउने लोकतन्त्रमा भनिरहनु भएको छ। तर प्रधानमन्त्रीले कुनै पनि हालतमा कसैको पार्टी फुटाउनु भएको होइन, यो भ्रम नलिनु होला।
होइन प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुभयो त सिन्धुली पुगेर मैले फुटाइदिएको जसपा उथल पुथल हुन्छ राजनीतिमा भन्नुभयो।
आफै फुट्नु भएको उहाँहरू। मैले फुटा कसरी भन्नुभयो? उहाँले भन्नु भएन। उथल पुथल होइन, यही कतिपय परिघटनाहरू पनि यस्तै वरिपरि छन् भन्न उहाँले भन्नुभयो हो। मैले कसैको पार्टी फुटाएँ भनेर भन्नुभएको छैन। र उपेन्द्रजी यहाँ हुनुहुन्थेन, उपेन्द्रजीले आफ्नो पार्टीलाई इन्ट्याक्ट राख्न सकेको भए प्रधानमन्त्रीले फुटाएर फुट्छ त्यो पार्टी? उहाँहरू त आफै पहिलेदेखि नै चलेको छलफलको प्रकट पटाक्षेप चाहिँ भएको हो, कसैले फुटाएर होइन। उहाँहरूको आफ्नो, अहिले मैले दोहोऱ्याएर भन्छु, नीति, नेतृत्व र आफ्नो विचारप्रति प्रतिबद्ध भएको भए त्यो दल फुट्ने थिएन।
त्यसमा आज विश्वासको मत लिइसकेपछि प्रधानमन्त्री बलियो हुनुभयो, सबभन्दा बढी फाइदा केपी शर्मा ओलीलाई भयो।
अब स्वाभाविक रूपमा यो पछिल्लो समीकरणको प्रसङ्गमा राष्ट्रिय राजनीतिमा केपी ओली अथवा चाहिँ नेकपा एमालेको अध्यक्ष र नेकपा एमाले पार्टी सँगै पार्टी, केपी ओलीलाई व्यक्तिगत रूपमा मात्रै नभनौँ, उहाँहरूले प्रदेशदेखि सङ्घीय सरकारमा पहिलेकै गठबन्धन रहेको भएदेखि कहीँ न कहीँ आफ्नो भूमिका अगाडि बढाउने स्थिति रहन्थेन।
किङमेकर,
अब स्वाभाविक रूपमा तपाईँले भने जस्तै नयाँ समीकरण बनिसकेपछि कि झन् अझ केपी ओलीजीकै प्रस्ताव र सहयोग र समर्थनमा अहिलेको चाहिँ प्रधानमन्त्री विश्वास मतसम्म आइपुग्दाखेरि स्वाभाविक रूपमा केपी ओलीको राष्ट्रिय राजनीतिमा भूमिका बढेर आएको छ। अब त्यो ग्रहण गर्नै पर्छ, त्यो ग्रहण नगरिकन विकल्पै छैन। केपी ओली पनि नेतृत्व गरेको पार्टी पनि संसदको दोस्रो चाहिँ ठुलो पार्टी भएको हुँदाखेरि त्यो पार्टीको भूमिका हिजोको चाहिँ कङ्ग्रेस माओवादी लगायतको गठबन्धनको बेलामा भन्दा फरक ढङ्गले प्रकट भएको कुरा साँचो।
तपाईँले चुनावमा जाँदाखेरि काङ्ग्रेसको साथ लिएर चुनाव जित्नुभयो, 5 वर्षको लागि भनेर गठबन्धन गर्नुभयो, तर धोका त प्रचण्डले दिनुभयो, त्यो मतको अपमान त गर्नुभयो तपाईँले।
अब यो दुइटै
बागलुङबाट काङ्ग्रेसको कार्यकर्ताले तपाईँलाई मतदान गरेर पठायो कि होइन?
अनि यो दुइटै यो ऋषिजी, यो दुइटै के हो भने
छातीमा हात राखेर भन्नुहोस् त।
कङ्ग्रेसले पनि 23 सिटमा मात्रै नेकपा अथवा एमाले र माओवादीको गठबन्धन हुँदा 23 सिटमा मात्रै जितेको हो नि। माओवादीले देशभरि समर्थन गर्दाखेरि त कङ्ग्रेस देशको पहिलो ठुलो पार्टी भएर आयो, यो कुरा साँचो हो नि। त्यस कारणले माओवादीलाई मात्रै कङ्ग्रेसका मत आयो भन्ने कुरा मैले तपाईँले भने जस्तो मान्दैन है।
होइन, तपाईँहरू एक्लै चुनावमा गएको भए त काङ्ग्रेस र एमाले मात्रै जित्थ्यो देशभरि, किनभने तपाईँहरूलाई त गाह्रो थियो नि चुनाव जित्न।
हाम्रा पनि 43 सिटमा म तपाईँलाई भन्न चाहन्छु, 43 सिटमा उहाँहरूको मत पनि हामीलाई आयो। 165मा माइनस 43 गरेर ल्याउनुहोस् त, माओवादीको सिट धेरै मत त उहाँहरूलाई गयो नि। त्यसो भएर उहाँहरू ठुलो त नुना माओवादीको भूमिका छैन। मैले त जितेँ बागलुङ, तर 4जना प्रदेशमा त्योभन्दा पहिलाको निर्वाचनमा एक सिट पनि नआएको ठाउँमा अरू चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूले पनि त जित्नुभयो नि त चुनाव, त्यो कुरो त साँचो हो नि। त्यसो भएर दुइटैलाई फाइदा भएको हो, गठबन्धनले दुइटैलाई फाइदा भएको हो।
होइन, यदि तपाईँहरू एक्लै चुनावमा जानुभएको भए, एमाले र काङ्ग्रेस र माओवादी एक्लै एक्लै चुनावमा गएको भए सबभन्दा घाटा त तपाईँको पार्टीलाई हुन्थ्यो, माओवादीलाई हुन्थ्यो सबभन्दा बढी घाटा।
होइन, त्यो पनि चाहिँ धेरै प्रश्न उठेको छ, हामी तयार छौँ ऋषिजी। म तपाईँलाई के भन्न चाहन्छु भने यो नगरेर माओवादीको बारेमा प्रश्न उठेको छ, हामीले चाहिँ होइन, अब यो एकपटक होइन, एकपटक त्यो त उहिलेदेखि भनेका हुन्, त्यो उहिलेदेखि भनेका हुन् होइन, त्यो उहिलेदेखि चाहिँ विभिन्न कसैको नाम लिन पर्छ पर्दैन तपाईँले जान्नु होला, तर उहिलेदेखि नै माओवादी चाहिँ सिद्धियो, 48मा नै सिद्धियो बनाएका थिए, हामी तेस्रो दल भयौँ, त्यसपछि लडाइँमा गयौँ हामी, सिद्धिन्छ 15 दिनमा भनेका थिए, हामी लडाइँमा गयौँ, एजेन्डा र नारा लिएर आयौँ, संविधान बनाउनेसम्म गयौँ, त्यसपछि चुनावमा 8-10 सिट मात्रै हो भनेका थिए, ठुलो दल भएर आयौँ, त्यसपछि दोस्रो पटक माओवादी सिद्धिन्छ भनेका थिए, त्यसपछि पनि हामी तेस्रो भएर आयौँ, अनि अस्ति पनि माओवादीले अब जित्दैन भनेका थिए, फेरि पनि तेस्रो भएर आयौँ।
अब माओवादीले एक्लै चुनावै जित्न सक्दैन, कुनै पनि ठाउँमा माओवादी कमजोर भयो, सिद्धियो। केपी शर्मा ओलीले धेरै पटक भन्नुभयो माओवादी सिद्धियो।
त्यस कारणले पहिलो, दोस्रो, तेस्रो, दोस्रो त बरु हामी छैनौँ, भएका छैनौँ, पहिलो र तेस्रोमै हामी यो 20 वर्षको अन्तरालमा हामी छौँ। त्यसो भएको हुँदाखेरि माओवादी पार्टीले तपाईँले भनेको कुरामा कहाँ सत्य हो भने एक्लै चाहिँ आफ्ना उम्मेदवारहरू 6743 वडामा उभ्याएर, 753 पालिकामा उभ्याएर, 165 निर्वाचन क्षेत्रमै उभ्याएर, सबै प्रदेशमा उभ्याएर एकचोटि चाहिँ माओवादीले आफ्नो चाहिँ पोजिसन क्लियर गर्न जरुरी छ। त्यसो हुँदा मैले के भन्न चाहन्छु भने अहिलेको पोजिसन आउँछ, अहिलेको पोजिसन आउँछ, ए आउँछ।
माओवादी एक्लै चुनावमा जान तयार छ?
किनभने अहिले पनि यो निर्वाचन प्रणालीको प्रसङ्गमा 13 लाख माओवादी कार्यकर्ताले मात्रै खोजी खोजी आफ्नो पार्टीलाई भोट हालेका छन्। ऋषिजी, जहाँ उम्मेदवार छैन त्यहाँ पनि खोजेर भोट हालेका छन्। अनि ती कार्यकर्ताले त हाल्छन् नि त भोट त, भोलि पनि त हाल्छन्, झन् धेरै हाल्छन्। आफ्नो पार्टी जम्मै वडामादेखि लिएर जम्मै ठाउँमा आफ्नो उम्मेदवार भइसकेपछि त त्यो सङ्ख्या त बढ्छ, समानुपातिक मत बढ्छ। अनि प्रत्यक्षमा अलिअलि कोही कोही ठाउँ उहाँले हालेका ठाउँ घट्ला, कतिपय हाम्रा सिट उहाँहरूलाई पनि दिएका छौँ। अब प्रतिस्पर्धा भएर हामी चाहिँ आउँछौँ। त्यसो भएर माओवादी अरूको भर परेर भन्दा पनि एक्लै चुनाव लड्ने गरी उठ्नुपर्छ भन्ने गम्भीर छलफल हाम्रो बिचमा चलेको छ।
त्यसो अब माओवादी आगामी निर्वाचनमा एक्लै चुनावमा जान्छ।
अनि अहिले त मैले भन्दैन, तर चाहिँ यस्तै स्थिति रह्यो भने हामी एकपटक एक्लै प्रतिस्पर्धा गर्नुपर्छ भन्ने धारणातिर हामी जाँदैछौँ। तर फेरि पनि अब यो पछिल्लो समीकरण छलफलले मिलेर जानुपर्छ भन्ने स्थिति रह्यो भनेदेखि त इन्कार गर्न सकिँदैन। तर फेरि पनि माओवादीलाई एउटा धारको रूपमा विकसित गरिरहने हो भने परिस्थितिले नेपालका वामपन्थीहरू, लोकतान्त्रिक शक्तिहरू चाहिँ एजेन्डा अर्कैतिर गयो, यी परिवर्तनकामी कतिपय मुद्दा र एजेन्डा र संविधानका विषयहरू चाहिँ तलमाथि हुन थाले, अर्कै शक्तिले चाहिँ प्रभाव पार्यो भनेदेखि त लोकतान्त्रिक शक्तिहरू मिल्नु पर्ला, गणतन्त्रवादी शक्तिहरू मिल्नु पर्ला, त्यसमध्ये पनि अलिकति आधारभूत विचार, दृष्टिकोण, लक्ष्य, उद्देश्य मिलेका शक्तिहरू मिल्नु पर्ला। तर त्यो भएन भने माओवादी पार्टी चाहिँ स्वतः चाहिँ स्वत्व भनौँ, अर्को धारको निम्ति चाहिँ एक्लै उठ्दा राम्रो हुन्छ।
तर देवेन्द्रजी, तपाईँलाई थाहा छ, आजबाट तपाईँहरूले छ नि स्पष्ट रूपमा आफ्नो कित्ता काट गर्नुभयो राष्ट्रिय राजनीतिमा। कङ्ग्रेस तपाईँहरूको अब वर्ग शत्रुको रूपमा आयो र कङ्ग्रेसलाई अब तपाईँहरूले परास्त गर्ने, कङ्ग्रेस विरुद्ध तपाईँहरू मोर्चाबन्दी गर्ने, त्यसको तयारीमा जुट्नुभयो।
वर्ग शत्रु भनेका छैनौँ हामीले, वर्ग भनेको अर्कै हो, पार्टीलाई वर्ग शत्रु कहिल्यै भनेका छैनौँ, भ्रम नहोला। वर्ग भनेको दलाल पुँजी वर्ग, नोकरशाही पुँजीपति वर्ग र सामन्त वर्ग भनेर चाहिँ वर्ग भनेको व्यक्ति विशेषमा केन्द्रित हुन्छ, उसको चाहिँ उत्पादनका साधन स्रोतमाथिको चाहिँ स्वामित्व र अपनत्वमा भर पर्ने कुरा हो। दललाई दलाल हामीले कहिल्यै भनेका छैनौँ। तर फेरि पनि राजनीतिमा अलिकति सुरुमा जो मैले भने राष्ट्रिय राजनीतिमा नयाँ प्रकारको ध्रुवीकरणको दृष्टि क्षितिजमा एउटा पटाक्षेप चाहिँ हिजो आजका परिघटनाहरूले प्रकट गरेको छ।
त्यसो भए अहिलेको अवस्थामा छ नि, अब तपाईँहरूले संसदीय छानबिन समिति बनाउनको लागि आफूलाई तयार पार्नुहुन्छ।
अब प्रश्न उठेको हकमा अब प्रश्न चाहिँ कसैप्रति लक्षित भएर भाँडभैलो गर्ने हिसाबले उठ्यो भनेदेखि त अर्कै विषय हो। तर सही प्रकारले कुनै पनि व्यक्ति विशेष वा नेता विशेष वा कुनै मन्त्री विशेष वा राज्यको कुनै जिम्मेवारी प्राप्त गरेको व्यक्तिहरूले गरेका त्रुटि कमजोरीहरूको बारेमा प्रश्न उठ्यो भनेदेखि छानबिन गर्ने कुरामा त हामी तयार। हाम्रै पार्टीको अर्थमन्त्री हुनुहुन्थ्यो, प्रस्तावित अर्थमन्त्री, उहाँको बारेमा अहिले हामीसित चाहिँ समीकरणमा भएको दलले संसदीय छानबिन समितिको कुरो उठाउनु भयो, उहाँले तयार हुनुभयो, त्यसपछि राजीनामाको कुरो उठाउनु भयो, राजीनामा दिनुभयो, छानबिन समितिले अनुसन्धान गर्यो, गयो, हेऱ्यो, हेरेर होइन केही पनि भेटिएन भनेपछि चाहिँ उहाँ फेरि जे जिम्मेवारीमा हुनुहुन्थ्यो त्यही जिम्मेवारीमा पुनर्बहाली हुनुभयो। त्यसपछि हामी तयार नहुने कुरा हुन्छ र हामी त जहिले पनि तयार छौँ नि।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि गृहमन्त्रीमाथि तपाईँहरू छानबिन गर्ने हो त? माओवादीको पटलमा पनि त्यही हो
अब गृहमन्त्रीले उठेका प्रश्नहरूको प्रतिवाद चाहिँ हिजो गर्नुभयो। अब त्यसमा चित्त बुझेन थप प्रमाणहरू आयो भने उहाँले चाहिँ प्रतिवाद गर्नुहुन्छ। उहाँले फौजदारी अभियोगसित आकर्षित हुने गल्ती गर्नुभएको रहेछ भने हाम्रो पार्टी बचाउन लाग्दैन। तर सरकारलाई समर्थन गरेको कारणले, प्रधानमन्त्रीलाई मत दिएको कारणले साइडमा कहीँ न कहीँ कसै न कसैलाई भड्काएर चाहिँ ठोकठाक पार्नुपर्छ भनेर प्रमाण नजुटिकन प्रतिशोध साध्ने उद्देश्यले कुनै पनि कुरा उठ्यो भनेदेखि ती चाहिँ पुष्टि हुँदैनन्, त्यसको पछि हामी लाग्दैनौँ।
होइन? 73 लाख सहकारी पीडितलाई न्याय नदिने तपाईँहरूले?
ठिक कुरा गर्नुभयो, न्याय दिने, न्याय दिने, त्यसको निम्ति मैले अहिले पनि भन्दैछु, एउटा सहकारीको कुरा गर्न भएन अनि एउटा मात्रै हो।
देशभरिका पीडितहरू रोइरहेछन्, कराइरहेछन्, खै छानबिन भएको, खै पैसा तपाईँले दिएको आज टोयलेट सफा गरेको पैसा, मकै पोलेको पैसा, साग बेचेको पैसा,
म तपाईँलाई त्यही भन्दैछु ऋषिजी, म तपाईँलाई त्यही भन्दैछु, एउटा मात्रै सहकारीको कुरा, दुईटा मात्रै सहकारीको कुरा, जहाँ रविजीको नाम जोडिएको भनिएको सहकारी बाहेक जनताका छोराछोरीको रकम जम्मा भएको सहकारी जसको बारेमा प्रश्न उठेको छ तिनको पनि त छानबिन हुनु पर्यो नि त।
ती पीडितहरूलाई तपाईँहरूले आज न्याय दिनुभएको छ?
कङ्ग्रेस तयार हुनु पर्यो नि, हामी तयार छौँ नि।
होइन, जीवी राईले छ नि अर्बौँ रुपियाँ ठगेको छ, अनि त्यसमा संलग्न को हुनुहुन्छ? देशको गृहमन्त्री। त्यत्रो प्रमाणहरू बाहिर आएको छ, तपाईँले हेर्नुहुन्न, पढ्नुहुन्न?
अनि मैले हेरेको छु, पढेको छु, आज बिहान पनि कान्तिपुर पढेँ, लगातार पढेको छु। गृहमन्त्रीले त्यसको जवाब दिनुभएको छ। म न्यायपालिका होइन, म न्यायाधीश पनि होइन। उहाँले होइन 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 होइन, अब चित्त बुझेन भने गृहमन्त्रीले, म तपाईँलाई भन्दैछु ऋषिजी, चित्त बुझेन भने सप्रमाण भेटियो, चित्त बुझेन भनेदेखि पार्लियामेन्ट छलेर कतिपय चाहिँ पदको दुरुपयोग गरेर कसैले पनि गरेको गल्ती कमजोरी ढाकछोप गरेर राज्यका स्रोत साधन र शक्तिहरूलाई अनावश्यक रूपमा परिचालन भयो भने अदालत छ नि त, निष्पक्ष बनाएको छ नि हाम्रो संविधानमा, त्यहाँ गएर न्याय खोज्न सक्नुहुन्छ नि त उहाँहरूले।
होइन, तपाईँहरू त न्यायाधीश हो, किनभने प्रचण्ड न्यायाधीश हो। प्रचण्डले त धेरै पटक गृहमन्त्रीलाई बचाउ गर्नुभएको छ।
त्यसो भएको हुँदाखेरि कसैले पनि गल्ती गरेको छ भनेदेखि लुकाउन सक्ने स्थिति रहँदैन।
होइन, तपाईँले हेर्नु भएको छैन भने प्रधानमन्त्री प्रचण्डले त महान्यायाधिवक्तालाई प्रयोग गर्नुभयो र क्लिन चिट दिनुभयो र उहाँको पासपोर्ट तपाईँलाई थाहा छ गृहमन्त्रीको कतिवटा छ?
म तपाईँलाई भन्छु, तपाईँले यो प्रश्न चाहिँ गृहमन्त्री चितवनमा दोस्रो पटक चुनावमा जाँदाखेरि किन उठाउनु भएन ऋषिजी?
हेर्नु भएको छ? मैले उठाएको थिएँ, मैले बहस गरेको थिएँ,
हो, तपाईँलाई उठाउनु भएको छ भने अदालतले नै उहाँलाई रोकेर, अदालतले रोकेर उहाँले राजीनामा दिनुभयो। दोस्रो पटक उपचुनावमा हो, उपचुनावमा जानु हो।
नागरिकताको बारेमा दिनुभयो, नागरिकताको बारेमा अदालतले दिनुभयो,
अरू कुनै प्रश्न छ भने ल्याउनु होला, तथ्य प्रमाणसहित चाहिँ प्रश्न ल्याउनु होला।
आइसक्यो।
होइन, आयो भने गृहमन्त्रीले त्रुटि गर्नुभएको छ भने गृहमन्त्रीले गरेको त्रुटिलाई चाहिँ राम्रो गर्नुभयो भनेर हामी भन्दैनौँ, उहाँले जवाब दिनुहुन्छ। गृहमन्त्री भनेको राज्यको महत्त्वपूर्ण जिम्मेवारी पदमा हुनुभएको, त्यसो भएको हुँदाखेरि उहाँले प्रधानमन्त्रीको हैसियतले म आबद्ध भएको, मलाई प्रश्न हुन दिनुहोस्, म आबद्ध भएको दलको चाहिँ संसदीय दलको नेतालाई पार्लियामेन्टमा समर्थन गर्नुभएको छ, त्यो अर्को पाटो हो।
होइन, म तपाईँलाई आज प्रश्न सोध्न चाहन्छु, सुन्नुहोस् है।
त्यो चाहिँ गणितको हिसाबले उहाँले गरेको, उहाँको दलले गरेको समर्थन गरेको कुरालाई हामीले मान्छौँ। तर उहाँले फौजदारी अभियोग लाग्ने प्रकृतिका घटनाहरू घटाउनु भएको छ र गल्ती गर्नुभएको छ भने कानुनले उहाँलाई बचाउन सक्दैन, हामीले पनि बचाउन सक्दैनौँ।
होइन, यदि तपाईँको दुईवटा नागरिकता भएको भए, दुईवटा पासपोर्ट भएको भए तपाईँ कहाँ हुनुहुन्थ्यो यतिखेर?
अब त्यो त न्यायपालिकाले खोल्ला नि, यत्र प्रश्न उठेका छन्, यत्र छलफल भएका छन्
यदि तपाईँले छ नि सहकारी ठगी गरेको भए तपाईँ कहाँ हुनुहुन्थ्यो यतिखेर?
होइन। अब होइन, तपाईँले भनेको प्रश्न चाहिँ सदनमा नै उठेकै छ, कोर्टमा नै गएकै छ, कोर्टले पनि फैसला गरेकै छ, अस्ति नै पनि कोर्टमा गएकै हो। नागरिकताको विषयमा प्रश्न उठ्यो, त्यसो उठेका प्रश्नहरूको निराकरण गर्ने त राज्यका महत्त्वपूर्ण निष्पक्ष छानबिन गर्ने ठाउँहरू छन् नि, छानबिन होला नि त।
राज्यले छानबिन गर्छ गृहमन्त्रीमाथि?
किन गर्दैन राज्यले छानबिन? किन गर्दैन राज्यले छानबिन? को जोग्य छ?
हाम्रो देशमा पुलिसले छानबिन गर्न सक्छ गृहमन्त्रीलाई?
म तपाईँलाई भन्न चाहन्छु, होइन, को जोग्य छ? को जोग्य छ? को जोग्य छ? प्रश्न उठेको मान्छे कोही जोग्य छ?
अहिलेसम्म गृहमन्त्रीलाई कुनै पनि सुरक्षा निकायले छानबिन गरेको छैन।
त्यसो भएर होइन, केही दिन होइन, केही दिन अभियोजन गर्ने बेला म तपाईँलाई भन्न चाहन्छु, अलिअलि चाहिँ राज्यको कहीँ न कहीँ स्रोत साधन वा त्यस प्रकार ठाउँहरू प्रयोग गरेर अदालतमा अभियोजन पुर्याउने बेलासम्म त अलिअलि प्रभाव पार्न कसैले सक्ला।
बालवाला गृहमन्त्रीमाथि सुरक्षाकर्मीले छानबिन गर्न सक्दैन नेपाल प्रहरीले।
मैले माने ऋषि तपाईँले भनेको कुरा कोर्टमा गइसकेपछि कसो के लाग्छ?
कोर्टमा पुग्नु पर्यो नि त।
कसो के लाग्छ कोर्टमा गइसकेपछि?
कोर्टमा नपुग्दै सबै प्रमाणहरू नष्ट भयो भने के हुन्छ?
त्यो कसरी नष्ट हुन्छ? कसरी नष्ट हुन्छ?
भएको छैन नष्ट।
होइन, अहिले प्रमाणहरू चाहिँ तपाईँको खाएर पनि नष्ट हुँदैन, कहीँ हेलिकप्टर उडाएर नष्ट हुँदैन, अहिले त चाहिँ डिजिटल सिस्टम प्रणाली छ, काहीँ पनि होइन, काहीँ पनि।
गृहमन्त्रीले हिजो भन्नु भएन मैले कुनै गल्ती गरेको छैन, निर्दोष भनेर।
त्यो चाहिँ उहाँको प्रश्न मलाई नसोध्नु होला। गृहमन्त्रीको बारेमा उठेको प्रश्नको जवाब गृहमन्त्रीले प्रश्न उठ्यो, सदनमा बोल्नुभएको छ, तपाईँले गरेर सोध्न सक्नुहुन्छ। उहाँले चाहिँ कहाँ कहाँबाट लोन लिनुभयो, कहाँ कहाँ गर्नुभयो भन्ने कुराको चाहिँ न मलाई व्याख्या गर्न आवश्यक छ, न बचाउ गर्न आवश्यक छ, त्यो उहाँले जवाब दिने कुरा हो। तर उहाँले दिएको जवाब चित्त बुझेन भने उहाँले दिएको चाहिँ जवाफमा अरू थप प्रमाण भेटिए भनेदेखि संसद पनि छ, मिडिया पनि छ, अदालत पनि छ, त्यहाँ गएर खोजीनीति गर्ने हो नि। हामीले जवाब दिने होइन, हामी न्यायालय पनि होइन, फैसला गर्ने ठाउँ पनि होइन।
तर आज तपाईँहरूको लागि छ नि गृहमन्त्री भनेको नभई नहुने व्यक्ति हुनुभयो नि त। किनभने तपाईँहरूलाई त सत्ता टिकाउनु छ, बर्मलुट गर्नु छ, भ्रष्टाचार गर्नु छ।
अब यो चाहिँ यो प्रश्न मैले तपाईँलाई माननीय गृहमन्त्रीलाई मत हाल्ने जनसमुदायहरूलाई सोध्न चाहन्छु, त्यहाँ गएर सोधिदिनु होला। जनताले मत दिनुभयो त के हेर्ने? जनताले हामीलाई जस्तै, मलाई जस्तै उहाँलाई मत दिनुभयो, केपी ओलीलाई जस्तै मत दिनुभयो, शेरबहादुरलाई जस्तै मत दिनुभयो, जनताले मत दिनुभयो, तेस्रो ठुलो दल बनाइदिनु भयो जनताले। अनि तेस्रो ठुलो दललाई, चौथो दललाई, चौथो दलको हैसियत प्राप्त गरेको दललाई सरकारको जोड घटाउमा लिएर हिँड्न त जसले पनि त प्रयत्न गरेको छ। नेपाली काङ्ग्रेस साथीहरू पनि जानुभएकै हो, अस्ति सप्रमाण छ, भेट्नुभएकै हो, हामीलाई साथ दिनुहोस् भनेर। किन जानुभयो त उहाँ उसो भएदेखि? किन जानुभयो भनेदेखि रविजीले नेतृत्व गरेको पार्टीको पनि पार्लियामेन्टमा गणित छ, त्यो गणित जनताले मत दिएको हुँदाखेरि प्रधानमन्त्री चाहिँ बनाउने बेलामा अहिलेको चाहिँ यो प्राप्त भएको अहिलेको परिणाममा काम लाग्छ। जसले गठबन्धन बनाउँदाखेरि पनि त्यो गणितको आवश्यकता भएको हुँदाखेरि दौडेर टोपी खस्ने गरी कङ्ग्रेस पनि जानुभएकै हो, हामीले पनि उहाँलाई अपिल गरियो, कन्भिन्स यता हुनुभयो यो गठबन्धन आउनुभयो। इनकेस उहाँ कन्भिन्स यहाँ नभएको भएदेखि त अहिले त उहाँ त कङ्ग्रेससित हुनुहुन्थ्यो होला नि। त्यो चाहिँ कुरा पनि कङ्ग्रेसले देख्नु भएको चाहिँ छैन, देख्नु म अनुरोध गर्न चाहन्छु। त्यसो भएको उहाँले के हेर्नुहुन्थ्यो गृहमन्त्रीको बारे? त्यसो भएर निष्पक्षतापूर्वक घटना घटेको हो कि होइन, कमजोरी गरेको हो कि होइन, कमजोरीमा चाहिँ उहाँको सहभागिता छ कि छैन भनेर खोजी नीति होस् भन्ने कुरा म राख्न चाहन्छु।
त्यसबाहेक काङ्ग्रेसले भने जस्तो गरी सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन हुन सक्दैन।
होइन, सहकारीबाट ठगी भएका जनताले होइन न्याय पाउनुपर्छ।
गृहमन्त्रीको नाम राखेर ठ्याक्कै भन्नुहोस् है।
होइन, गृहमन्त्री पनि कुनै भगवान होइनन्, यही प्रक्रियाबाट आउनुभएका नेपाली नागरिककै रूपमा जनताबाट निर्वाचित भएको एउटा व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ। व्यक्ति गर्दाखेरि नागरिक हो। अहिले चाहिँ तत्काल चितवनबाट जनताले निर्वाचित गरेको पार्टी र त्यो पार्टीको चाहिँ अध्यक्ष र अहिले हाल चाहिँ राज्यको उपप्रधान र गृहमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। तर जहिलेसुकै त रहिरहँदैन उहाँको त्यो पद, जहिलेसुकै त पक्कै पनि रहँदैन। त्यसो भएको हुँदाखेरि अब उहाँको बारेमा छानबिनै नहुने भन्ने कुरा कसले भनेको छ र? हामीले भनेको खालि यति हो कि उहाँको पनि छानबिन गरौँ, अरूको पनि छानबिन गरौँ भन्दा कङ्ग्रेसको तर्क के रह्यो भने उहाँको मात्रै गरौँ है, अहिले उहाँको मात्रै गरौँ, अरूको पछि गरौँला भन्ने कुरा मिल्दैन भने अब हामीले छानबिन समिति नबनाउनु त भनेकै छैन नि।
त्यसो भए ठ्याक्कै एउटा निष्कर्ष पुग्नु सुन्नुहोस् है।
विषयान्तर गर्नुभयो कङ्ग्रेसले इमान्दारितापूर्वक संसदीय छानबिन समिति बनाएर सबै सहकारी रवि लगायत रविको प्रश्न उठेको भनिएका सहकारीहरू सहित अरू सहकारीको पनि छानबिन हुनुपर्छ भनेर अगाडि बढेको भएदेखि त पहिलो छानबिन गर्न त त्यही सहकारी जान्थ्यो होला नि। संसदीय छानबिन समिति तयार किन हुनुभयो त उहाँहरू? रोक्नुभयो नि त, उहाँहरूले डिस्टर्ब गर्नुभयो नि। त्यो प्रक्रियामा गएको भएदेखि त केही न केही सब अरूले पनि त न्याय पाउँथ्यो होला नि।
होइन, हिजो गृहमन्त्रीले घोषणा गर्नुभएको छ म कङ्ग्रेसको नेताहरूलाई अब जेल हाल्छु, छानबिन गर्छु, गगन थापालाई, शेरबहादुर देउवालाई, डाक्टर आरजु देउवालाई र धनराज गुरुङलाई। अब कहिले तपाईँहरू उहाँलाई गिरफ्तार गर्नुहुन्छ शेरबहादुर देउवालाई?
अब होइन, त्यो तोकेर यस्तो हो, त्यो होइन, म तपाईँलाई भन्दै कुनै व्यक्ति विशेष मान्यलाई तोकेर उहाँले भन्नुभएको छैन।
ठ्याक्कै आज तपाईँले जनतालाई बताउनै पर्छ।
उहाँले भनेको मिडियामा लेखेकै कुराको पछि लाग्ने हो भने यस्ता यस्ता पनि थिए भनेर उहाँले चाहिँ अब भाषामा पक्नु भयो, भाषामा बुझिने गरी विषय थाहा भएकोलाई ऋषिजी होइन, म तपाईँलाई भन्न चाहन्छु, एकजना कोही पनि यिनी परिघटना थाहा नभएको मान्छेले सुन्नु भनेदेखि कसैलाई ताकेर नाम लिएर भनेको छ र छैन नि।
होइन, उनीहरूमाथि पनि छानबिन गरौँ भन्नुभएको छ नि त। शेरबहादुर देउवामाथि, आरजुमाथि, गगन थापा, धनराज गुरुङ, रामहरि खतिवडा सबैलाई छानबिन गरौँ भन्नुभएको छ।
अब ती प्रकरणमा जोडिएका भनिएका मान्छेहरूको प्रसङ्ग उठाएर उहाँले मिडियाले लेखेर मात्रै छानबिन गर्ने हो भने यी विषयमा नै मिडियाले लेखेको थियो भन्ने कुरा गर्नुभएको हो।
होइन, मिडियामाथि तपाईँहरूको किन पूर्वाग्रही? मिडियाबाट तपाईँहरू किन डराएको?
मेरो पूर्वाग्रह होइन, म त डराएको छैन, म डराएको छैन, म त खुसी छु, म डराएको छैन।
आलोचनाबाट तपाईँहरू किन डराउनुहुन्छ?
त्यो चाहिँ डराउनेहरूलाई सोध्नु होला। मिडियालाई म सम्मान गर्ने व्यक्ति हुँ, मिडियालाई सम्मान छ। मिडियाकै कारणले धेरै प्रश्नहरू सदनमा प्रवेश गरेका छन्। यही विषय पनि मिडियाका कारणले सदनमा प्रवेश गर्यो
अहिले जति पनि विषयवस्तु सदनमा प्रवेश भएको छ नि सबै मिडियाले उठाएको हो, म ठोकाको साथ भन्छु।
होइन, मिडियाले उठाएको छ। हो, त्यसो भएर चाहिँ मिडियाले अलिकति चाहिँ राज्यलाई कता लिएर जाने, राज्यमा जिम्मेवारी लिएका दलदेखि लिएर स्टेक होल्डरहरूको भूमिका के हुने, कता लाने भन्ने कुरामा अलिकति छलफल गर्न जरुरी छ। तर देशका प्रमुख इस्युहरू उठाइदिएर पार्लियामेन्टमा बहस चलाउने कुरामा मिडियाको चाहिँ महत्त्वपूर्ण भूमिका छ, त्यस कारणले सम्मान छ, म विरोधी होइन।
अब तपाईँहरूले चाहिँ 12 बुँदे सम्झौताबाट सुरु गर्नुभएको नेपालको लोकतान्त्रिक आन्दोलन शान्ति सम्झौता हुँदै संविधान सभाको निर्वाचनपछि अहिलेसम्म आइपुग्दाखेरि ठ्याक्कै समस्याहरू अब बल्झिन थाल्यो। सत्तापक्ष र प्रतिपक्षको बिच द्वन्द्व विवादहरू देखियो।
अब यो
शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन, टिआरसी विधेयक अगाडि बढेको छैन। यो अवस्थामा देश त अब फेरि मुठभेडमा, संसदमा रणभूमिको रूपमा तपाईँले प्रयोग गर्न थाल्नुभयो।
अनि मुठभेदमा लान हुँदैन। मुठभेदमा नलानको निम्ति अरूको कुनै बाटो छ भने मलाई भनिदिनुहोस् ऋषिजी। हामी सबैले चाहिँ संविधानमा हस्ताक्षर गरेर बजेट आउनुभन्दा पहिला नीति कार्यक्रम ल्याउनै पर्ने, प्री बजेट पास गर्नै पर्ने र जेठ 15 गते पार्लियामेन्टमा बजेट प्रस्तुत गर्नै पर्ने, राज्यको मूल कानुन र नीति भनेकै बजेट र नीति कार्यक्रम हो। त्यो कुरामा त कङ्ग्रेसको पनि त हस्ताक्षर छैन, पहिलो हस्ताक्षर कङ्ग्रेसको छ, ल्याउनु परेन। अनि त्यो ल्याउनुको निम्ति प्रधानमन्त्रीलाई नै विश्वास छैन भनेपछि अनि नीति कार्यक्रम र बजेट तपाईँ चाहिँ रुटिङमा, पार्लियामेन्टको रुटिङमा 9 गते चाहिँ नीति कार्यक्रम पास गर्ने रुटिङ चाहिँ प्राप्त गरेका थियौँ हामीले, नत्र चाहिँ समय पुग्दैन, नत्र 15 गते बजेट ल्याउन सकिँदैन। हो, यी प्रक्रियागत रूपमा अगाडि बढाउने कुरामा कङ्ग्रेसको त हस्ताक्षर छ नि त कानुनमा, संविधानमा, संविधानको व्यवस्था हो त्यो।
तलमाथि गर्न पाइँदैन, संवैधानिक सङ्कट हुन्छ।
होइन, बजेट तपाईँले अध्यादेश
अनि त्यसलाई चाहिँ म तपाईँलाई हो यही भन्न चाहन्छु। अनि यस्तो स्थितिमा राज्यको कार्यकारी प्रमुखलाई विश्वासको मत छैन, हामीले फिर्ता लियौँ भन्ने, अनि कङ्ग्रेसका साथीहरू बाहिर प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत नभएको चाहिँ विश्वासमत सो गर भनेर बाहिर बोल्ने, अनि नीति कार्यक्रम पास गर, बजेट पास गर भनेर चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री कसरी भन्न सक्नुहुन्छ सदनमा? हो, त्यसो भएर प्रधानमन्त्रीले 15 गतेभित्र नै विश्वासको मत चाहिँ प्राप्त गर्नुको निम्ति समय तालिका सभामुखलाई भन्नुभयो। अर्को त उपाय छैन। त्यही कुरा उठाउनुहुन्थ्यो नि प्रतिपक्षले, विश्वास नभएको प्रधानमन्त्रीले सरकारले के को नीति कार्यक्रम ल्याउने, के को बजेट ल्याउने भनेर उहाँहरू त्यहीँ चिच्याउनुहुन्थ्यो। अब त ढुक्क भयो नि। त्यसो भएर चाहिँ विश्वासको मत लिनुभयो।
त्यसो भए अब ठ्याक्कै मलाई बताउनुहोस्, यदि सहमति भएन सत्तापक्ष र प्रतिपक्षको बिचमा भने अध्यादेशबाट तपाईँहरू बजेट ल्याउने हो, त्यतिखेर के गर्नुहुन्छ? कि संसदमा फेरि लडाकु मचाउनुहुन्छ?
त्यो चाहिँ सकेसम्म त्यो बाटो हुन त हो, कानुनी रूपमा सरकारले अप्ठ्यारो पर्यो भने, सरकारले तत्काल सदन बोलाउन सकेन भने, कानुन तुरुन्त चाहियो भने त्यस्तो बेलामा बाधा अड्काउ फुकाउको रूपमा चाहिँ अध्यादेशको व्यवस्था छ र त्यो अध्यादेश ल्याए पनि 6 महिनाभित्रमा फेरि चाहिँ पार्लियामेन्टमा लैजानुपर्छ। तर अब सकेसम्म सरकार त्यो बाटो हिँड्नु भनेको लोकतान्त्रिक तरिका होइन। सकेसम्म चाहिँ सदनलाई नै सक्रिय बनाएर विरोध, असहमति, सहमतिका सबै प्रसङ्गहरू झेलेर संसदीय प्रक्रियाद्वारा नै नीति कार्यक्रम र बजेट ल्याउनु नै लोकतान्त्रिक संस्कार, संस्कृति र परम्परा हो। त्यसैलाई स्थापित गर्न सरकार चाहन्छ। अब दिँदै दिनु भएन, उपाय नै होइन, दिँदै दिनु भएन दिँदै दिनु भएन भने हो, म तपाईँलाई भन्न चाहन्छु, दिँदै दिनु भएन, नारै लगाइरहनु भयो भने कि चाहिँ नारा जुलुसको बिचमा 15 गते ल्याउनै पर्यो, पेसै गर्नु पर्यो, कि चाहिँ संसद स्थगित गरेर अध्यादेशको बाटो हिँड्नु पर्यो।
सत्तापक्ष राख्यो भने, 15 गते
त्यस कारण अध्यादेशको बाटो हिँड्नुभन्दा त पार्लियामेन्टको बाटो हिँड्नु ठिक छ, नाराबाजीको बिचबाट पनि ल्याउनुपर्छ। बरु नाराबाजी गरेर, असहमति प्रकट गरेर, जुलुस गरेर धुमधडाकाडा चाहिँ सदनभित्र गर्नुभन्दा कङ्ग्रेसले चाहिँ जनतालाई अपिल गरेर बजेटका विषयमा उठेका प्रश्नहरू चाहिँ उठाएर, देशभरिका आर्थिक सङ्कटका कतिपय कुराहरू उठाएर, सरकारले गर्न नसकेका डेलिभरीका कुराहरू उठाएर जनतालाई अपिल गरेर प्रतिपक्ष पो बरु परिपक्व र बलियो रहेछ भन्ने बनाएर जनताको विश्वास लिँदा पो सही तरिका होला त कङ्ग्रेसको निम्ति। त्यो बाटो हिँड्नलाई म कङ्ग्रेसलाई अपिल गर्न चाहन्छु।
अब प्रचण्डले छ नि सबैलाई मिलाउन सक्नुहुन्छ, काङ्ग्रेसलाई त्यो सम्भावना देख्नुहुन्छ?
अब त्यसमा तपाईँले भने जस्तै कङ्ग्रेसले पनि बिच्किएर कहाँ पुग्ने, यहीँ न कहीँ न कहीँ सहमति त खोज्नु पर्ला नि कङ्ग्रेसले पनि, यहीँ न कहीँ न कहीँ त सहमति त नेकपा एमालेको अध्यक्ष केपीजीले पनि खोज्नु पर्ला नि। यहीँ कहीँ न कहीँ चाहिँ प्रधानमन्त्री भइरहने, खेलिरहने, उथल पुथल भनिरहेको छ प्रधानमन्त्रीले, कहीँ न कहीँ चाहिँ भएकै दलहरू बिचमा सहमति त खोज्नु पर्ला नि। अब हिजो आज अलिअलि सदनभित्र चाहिँ रसाकसी तातो तात भएको हुँदाखेरि अब कहिल्यै पनि सहमति हुन्न कि जस्तो दृष्टि क्षितिजमा मान्छेको चाहिँ अनुमान देखा पर्छ। यहाँको पनि त्यही अनुमान होला, तर मलाई त्यस्तो लाग्दैन। अलिअलि चिसिसकेपछि रिस, आवेग, आक्रोश चाहिँ अलिकति डाउन भइसकेपछि फेरि बिस्तारै छलफल हुन्छ, कुराकानी हुन्छ र कुराकानीको बिचबाट नेपालका दलहरू सङ्कट पर्दा, अप्ठ्यारो पर्दा कहीँ न कहीँ निकास दिनको निम्ति मिलेरै जान्छ।
Thank you so much Devendraji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि केही विषयहरू राख्ने अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्छु।
Thank you so much. म पहिला पनि लागेको थिएँ, लाग्यो। Thank you so much.
धेरै धेरै
हस्त, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Unirise Home Appliances, beginning of happiness.